नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। म प्रस्तोता तुलसी भारद्वाज निरौला, प्रविधिमा विभोर अधिकारीज्यू हुनुहुन्छ। अब हामीलाई तपाईले टेलिफोन गर्न सक्नुहुन्छ, आफ्नो आफन्तको जसको पनि जिज्ञासा सोध्न सक्नुहुन्छ र हामी समग्रमा अन्य धेरै साथीभाइलाई काम दिने किसिमका यही माध्यमबाट अहिले टेलिफोन गर्नुहुने साथीको माध्यमबाट उहाँको चिनालाई कुण्डलीलाई उदाहरणको रूपमा प्रस्तुत गरेर सबैलाई काम दिने किसिमका कुराहरू जोड्ने प्रयास गर्छौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर, जय होस्, नमस्कार।
हेलो गुरु नमस्कार।
कसको बारेमा
हजुर मेरो वाइफको बारेमा।
अनि जन्ममिति
2055 साल
अनि
3 महिना 12 गते।
3 महिना 12 गते, समय
समय चाहिँ बिहान 6 बजीतिर।
बिहानको 6 बजे, जन्मिएको जिल्ला
रुकुम छ,
रुकुम। अहिले कहाँबाट बोल्दै हुनुहुन्छ?
अलिक काठमाडौँ।
काठमाडौँबाट। रुकुम आयो, ल ठिक छ। अहिले हामीले राख्यौँ रुकुम। शुक्रबारको जन्मबार पर्दो रहेछ हैन?
हजुर सर, यो चाहिँ हामी सर एउटा 56 र 55मा अलिकति कन्फ्युज छ सर होइन। 3 महिना 12 गते चाहिँ 3 महिना 12 गते नै हो।
एकछिन एकछिन, शुक्रबार हो कि शनिबार हो थाहा छ?
शुक्रबार हो सर, जन्म त शुक्रबारै हो अरे।
शुक्रबार हो भने 55 हो। हिबाट नाम आउँछ, कर्कट राशि हिरा यस्तो नाम, हिमा हिमा यस्तै हो नाम।
हजुर पहिला हजुर 1:30 बजे हो अरे सर, 1:30 बजीको हेर्छु न।
दिउँसोको
हजुर दिउँसोको 1:30 बजे।
हिमा होइन भनेपछि अर्को आउँछ है त नाम। ल
कस्तो हो सर?
नाम म अहिले जोड्छु, के हो नाम भनेर भन्दाखेरिमा पिएम भइसकेको छ। अब आयो नाम। 55 साल असार महिना, हेबाट हेमकला,
हजुर
हेमकला यस्तै नाम हो, हेमाद्री यस्तो नाम हुन्छ।
हजुर।
यो हो कि होइन भन्नु न हो।
ए नाम चाहिँ कृष्ण छ सर, कृष्ण।
हो त्यसो भन्नु न, हो कि होइन। कृष्णा भनेपछि त गल्ती भयो त फेरि। अब 55मा यो आयो, शुक्रबार चाहिँ शुक्रबारै हो।
3 महिना 12 गते शुक्रबारै भनिरहेको छ।
56मा शनिबार आउँछ, राशि अर्कै आउँछ फेरि, एकछिन है त चेक गरौँ। अनि वृश्चिक राशि आउँदो रहेछ, भएन त्यो वृश्चिक राशि झन् भएन। 55 साल हेरौँ कि के गरौँ हो साथी। 55 साल 3 महिना 12 गते दिउँसोको 1 बजेर 30 मिनट रुकुमको जन्म हुँदाखेरि कर्कट राशिको हिबाट नाम आयो ल, हिमा हेमा अथवा हेमकला यस्तै नाम आउँछ ल।
हजुर ए म हेर्दैन ल।
केही गल्ती भयो होला त्यहाँ पहिला।
हजुर पहिला सायद त्यही भएर।
अनि कुरा ठिकै छ। अब अगाडि बढ्दा के छ भने नि, विद्याको मालिक ग्रह शनि नीच भएर अष्टम स्थानमा बसेछ। विद्या चाहिँ डामाडोल सकिएछ, पहिल्यै रोकिएछ, पढाइ रोकियो नि होइन?
हजुर हजुर पढाइ चाहिँ अब बिचमा चाहिँ ग्याप भयो, अब चाहिँ कन्टिन्यू भइरहेछ अहिले।
फेरि पढ्दै हुनुहुन्छ?
हजुर अहिले चाहिँ
जागर चल्छ के हो पढ्नलाई? त्यति जागर चल्ला जस्तो मलाई चाहिँ लागेन है।
त्यति जानकारी चाहिँ चलिरहेको छैन, अब चलाउने विचारमा चाहिँ हो।
विचार त सबैको धेरै पढौँ भन्ने हो होइन, हामीले त पढ्न सकेनौँ, मन मात्रै हो होइन।
मन चाहिँ छ पढ्नलाई चाहिँ, अब कस्तो छ पछाडि अब होइन।
ठिकै छ, यसो गरौँ न, यो शनिदेव शनिबारको दिनमा शनिको मन्त्र पढ्ने, ओम सम शनैश्चराय नमः।
हजुर
र जाँगरी जन्तुहरू हुन्छन्, काला जन्तुहरू, हेर्नुहोस् कमिला पुग्छन् हेर हिँडिरहे र कमिला हजार कोसौँ पर, पुग्दैनन् गरुडै पनि नउडिता त्यही पाँच भित्ता पर भनिन्छ है। कमिलाको सेवा गर्ने यिनीहरू निरन्तर काम गरिरहन्छन् हरेक समय। प्रकृतिले कमिलालाई निन्द्रा दिएको छैन अरे। हिमाल पहाड तराई जहाँ पनि कमिला हुन्छ, धेरै खोज्न जानु पर्दैन, आफू यसो बाहिर निस्किने, कमिलालाई खानेकुरा खान दिने, अनि मात्रै शनिबारको भोजन गर्ने। आफ्नो मुखमा एक गाँस एउटा सिता पनि नपरिकन सुरुमा कमिलालाई खानेकुरा खान दिने। वा काग बट्टाई यिनीहरू हुन्छन् चौङ्ख खालका, फटाफट काम गर्ने खालका, पढिहालौँ जस्तो लाग्ने, अहिले पढौँ, अहिले 2 मिनट बाँकी छ, 2 मिनटमा पढिहालौँ जस्तो ठ्याक्क आओस् क्या, जाँगर चलोस्, काम गरिरहने खालका जन्तुहरूलाई, काला जन्तुहरूलाई खुवाउने शनिबारको दिनमा, अनि जाँगर चल्छ। नभए खै मलाई चाहिँ विश्वास लागेन, पढ्नुहुन्छ के जस्तो लाग्यो। अब अर्को कुरा के छ भन्नु त?
अब त्यही चाहिँ अब चाहिँ हल्का त्यही लोकसेवातिरको तयारी छ अहिले चाहिँ। अनि दशधरा के छ र अब त्यसमा चाहिँ नेपालमा के गर्दा ठिक होला चाहिँ हल्का अब चाहिँ व्यवसाय पनि गरौँ भन्ने सोच छ। अनि चाहिँ हल्का पढाइलाई पनि छ, पढाइ चाहिँ अब कस्तो जागिर के छ नेपालको त्यो हेर्दैन न।
ल ल सुन्दै गर्नु होला है त। ल अब कुरा के छ भने नि, व्यवसाय गर्नका लागि धन, पैतृक धनको मालिक ग्रह शुक्र भाग्य भन्ने कोठामा स्वगृही भएर बसेको, यो धेरै राम्रो कुराकानी हो। बुध पनि व्यापारको कारक ग्रह हो, स्वगृही कर्ममा बसेको छ। जागिरभन्दा बढी व्यापारमा उहाँलाई इच्छा छ, आकांक्षा छ। पैतृक सम्पत्ति भनेको उहाँको माइतबाट केही लिएर आउनुहोस्, अनि जे होस् सेतो चिज, तरल पदार्थ चिज भयो भने राम्रो, चाँदी छ भने चाँदी ल्याउने होइन, दुध सुध बेचेर अलिकति भए पनि पैसा ल्याउने, मिसाउने आफ्नो व्यापार व्यवसायमा। लत्ता कपडा, विलासिताको काम, कस्मेटिक आइटमको व्यापार व्यवसाय वा अन्न अनाजको पसल वा कृषि क्षेत्र को व्यापार व्यवसाय उहाँलाई राम्रो गर्छ। सेयर मार्केट पनि ठिकै छ। शुक्र र बुधले भाग्य र कर्ममा बसेर राम्रै काम गर्दैछन् है। ब्याङ्क, वित्तीय संस्था, सेयर मार्केटको पनि कुरा ठिकै छ। अब जागिरै खानुपर्छ हो जस्तो सोच्दै हुनुहुन्छ भने सूर्यको मन्त्र पढ्नु, शरीरमा एउटा तामाको केही चिज बनाएर लगाउनु, तामाको बाला चुरा केही चिज हुन्छ नि, औँठी केही चिज अथवा पत्थर सत्थर यसो सोधेर बनाएर लगाउनु भयो भने जागिरमा म जागिरै खान्छु, खाएरै छोड्छु, सरकारी जागिर प्राप्त गरेरै छोड्छु भन्ने हुँदा चाहिँ त्यो गर्नु। अरू ठुला दोष त छैन नै, ठिकै छ अरू। अब श्रीमानको कोठामा पनि 12 को अङ्कमा यो बृहस्पति बसेको छ। यो श्रीमान श्रीमतीको विचार चाहिँ मिल्दैन, मन मात्रै मिल्छ। विचारको कुरा अलिकति अर्कै कुरा हो, यसलाई मिलाउने कोसिस गर्नुपर्छ। यसो भगवान्लाई सम्झिने, नमस्कार गर्ने, राम्रो होस् भन्ने, अरू ठिक छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ भने उहाँसँग कुराकानीमा जोडिहाल्छौँ। जय होस्, नमस्कार। नमस्कार।
गुरुजी, म यहाँ काठमाडौँबाट बोलेको, आफ्नो छोराको बारेमा।
2000 कति साल,
2058 साल 3 महिना 20 गते।
महिना कति भन्नुभयो?
3 महिना
असारको 20 गते। जन्मिएको जिल्ला,
20 गते, कैलाली।
जिल्ला समय चाहिँ
समय 11 बजेर 53-57 को बिचमा
बेलुका बिहानको हो,
बिहानको।
बिहानको 11 बजेर 55 57 भन्नुभयो।
हजुर, 57 53 यसै बिचमा।
ल ठिक छ, कैलाली ठिकै छ। बुधबारको दिन रहेछ, याद छ? बुधबार
हजुर हजुर हजुर।
2058 साल असार महिनाको 20 गते बिहानको 11 बजे 55 57 मिनटको यतै यतैतिर हो। अनि नाम ये य ये यज्ञराज, यस्तो नाम य ये यस्तै छ,
नाम यज्ञ नै नवीन राज।
नवीन राखेको छ,
हजुर
ठिकै छ, नजिकको नाम हो, वृश्चिक राशि नै हो, चतुर्दशीको दिनमा जन्मिएको रहेछ होइन।
हजुर
रिसको मात्रा साथीको अलिक कडा छ है, झनक्क रिसाउँछ है साथी। के छ अवस्था?
सर। हजुर, त्यो अवस्था त अहिले त्यस्तो सामान्य छ। अब के भन्नु, शरीरमा कमजोरी छ। हजुर, अब धेरै कमजोरी छ। अनि त्यसमा अग्रिममा बताइदिउँ त्यसको स्वास्थ्यको बारेमा, अनि सरकारी नोकरी खान्छ कि खाँदैन भनेर, अनि बुहारी कस्तो पाउँछ भनेर त्यही सोधेको छु।
स्वास्थ्यको कुरा गर्नुभयो नि, के चाहिँ छ थोरै मलाई सहयोग गर्नु न, अनि म त्यस अनुसारमा उपचार गर्छु। के हुँदैछ भन्नु त?
हजुर,
स्वास्थ्यमा के कमजोरी छ भन्नु न।
अब त्यसको शरीरमा कमजोरी त त्यही शरीरमा त्यसको त्यो पहिला चिलाउने के के हुन्थ्यो, त्यही चिलाउने शरीरमा भएको, अनि त्यसको सानैदेखि भएको छ, अहिलेसम्म भएको छैन।
हुन्छ, राम्ररी सुन्नु होला, केही उपचार बताउँछौँ।
हजुर।
ठिक छ, यो चेकअपको माध्यमबाट चेक गरेर रिपोर्ट आउने कुरा एउटा कुरा हुन्छ र मेडिकल ट्रमोलोजीमा डाक्टर साहबले पनि सोध्नुहुन्छ के गर्नुभयो, कहाँ जानुभयो, के खानुभयो, कस्तो हुँदैछ, यता दुख्दैछ उता दुख्दैछ, आँखा खोल्नुहोस् अथवा मुख खोल्नुहोस् भनेर हेर्नुहुन्छ। अनि तपाईँ हामीले बताएकै आधारमा उहाँले उपचार गर्नुहुन्छ। त्यस्तै ज्योतिषशास्त्रमा पनि तपाईँले पनि केही केही सहयोग गर्नुभयो भने अनि खोज्ने क्रममा उपचार पद्धतिमा सहयोग हुन्छ, सजिलो हुन्छ भन्न खोज्यौँ हामीले यहाँनिर। आँखा चिम्लेर प्याट देखेर फ्याट सबै थोक भनिन्थ्यो भने अर्कै कुरा हुन्थ्यो। भगवान्को आशीर्वाद त्यति धेरै छैन हामीलाई। अब यहाँनिर जोड्छौँ हामी, तपाईँको छोराको जन्ममितिले रोग भन्ने कोठाको मालिक ग्रह शनि भाग्यमा बसेको छ, यसले गर्दा बिग्रिएन। अनि रगत चिलाउने कुरा दुईवटा ग्रह हुन्छन्, एउटा मङ्गलको रगतसँग सम्बन्धित कुरा र बुधको अर्को चर्मरोगसँग सम्बन्धित कुरा। चर्मरोगसँग सम्बन्धित कुराका लागि बुध त लग्नेश हो अनि कर्मेश पनि हो। केन्द्राधिपत्य दोष खासै लाग्दैन यसलाई बुधलाई, त्यो पनि भएन। अनि अर्को कुराकानी रहन्छ मङ्गल आफैमा स्वगृही छ हो, अष्टम स्थानको मालिक ग्रह मङ्गल, रगतमै केही हुन सक्छ। रगतको कमजोरी एउटा कुरा हो र छालाले रोग प्रतिरोधात्मक शक्ति बनाउँदैन, अर्को कुराकानी हो। यसैलाई उपचार गर्ने प्रयास गर्छौँ। एउटा चाहिँ यो चिलाउने र डावर आउने व्यक्ति र लामो समय, धेरै लामो समयसम्म पीडित मान्छे म आफू स्वयं पनि हो र मैले यसलाई घिउ कुमारीको प्रयोगबाट अहिले 5 वर्ष भयो निमिट्यान्न बनाएँ र लामो समयसम्म बेलुका बेलुका आउँथ्यो र मैले आयुर्वेदको बारेमा त्योभन्दा पछाडिको दिनहरूमा धेरै खोजेँ, अनुसन्धान गरेँ, सोधेँ। अब डाक्टर साहबले भन्नुहुन्थ्यो देखाउन आइज भन्नुहुन्थ्यो, राति राति आउँथ्यो डाबर, कि त इमर्जेन्सीमा जानु पर्यो राति नै। अब अलिअलि चिलाउँदाखेरि एउटा डाबर आउँदैखेरि के जानु, तर दिनैपछि बेलुका बेलुका आउँछ, के के न ठुलो हुँदैन तर चिलाउँछ, डाबर आउँछ अनि भेला हुन्छ अनि यत्रो ठुलो ढप्प भएर बस्छ। भोलिपल्ट गएर देखाउन खोज्दा खोइ देखाउनु भन्दा छैन, शरीरमा हुँदैन फेरि दिउँसो। यस्तो भएको अवस्थामा मैले प्रयोग गरेँ। विचार गर्न सक्नुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ, टेलिफोनमा हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। अन्य साथीहरूसँग पनि त्यस्तो स्वास्थ्यसँग सम्बन्धित केही केही कुराहरू छन् भने हामी चिना हेर्छौँ, कुण्डली हेर्छौँ, त्यसमा केही दोष छन् भने भगवान्सँग आशीर्वाद माग्छौँ र आयुर्वेदिक उपचार पद्धति र सहज किसिमको, अत्यन्त सहज किसिमको, कुनै साइड इफेक्ट नहुने किसिमको यो प्राकृतिक खानेकुरा अलिकति घिउकुमारी खाँदाखेरि के के नहुने भनेर नडराए हुन्छ। हो, एन्टिबायोटिक खाँदाखेरि, इन्जेक्सनहरू लगाउँदाखेरि त्यसमा केही हुन्छ होला, तर यसबाट हामीले विचार गर्न सक्छौँ कि हुन्छ वा हुँदैन। कुरा के गर्नु होला भने अन्य साथीलाई पनि चिलाउने अवस्था कहिले छ के छ त्यो कुरा एउटा कुरा हो। चिलाएको ठाउँमा घिउकुमारी दल दिने बाहिरबाट, बरु एक दिन पात टिप्ने राख्ने र भोलिपल्ट पर्सिपल्ट दल दिने र घिउकुमारीको भित्रको करप निकालेर त्यो र्याल्ल परेको हुन्छ वा मजाले तासेर त्यो काँडासाँडा फालेर गड्याम गड्याम चबाउँदा पनि हुन्छ। एउटा सानो सानो पत्ता वा मानौ एक चम्ची 50 किलोको लागि 100 केजी तपाईँको वजन छ भने 2 चम्ची, 150 केजी छ तपाईँको वजन भने 3 चम्ची, त्यस्तै त्यस्तै मात्रा मिलाएर एउटा चिया चम्ची हुन्छ नि, त्यो र्याल्ल परेको चिज मजाले चपाएर खाइदिनुहोस्। अब त्यसको भोलिपल्ट विचार गर्नुहोस् तपाईँले चिलाउने कुरा कम भएको छ कि छैन। कम भएको छ भने यसलाई निरन्तरता दिनु, कम भएको छैन भने यो भएन, यसले काम दिएन, आफैले विचार गर्दा हुन्छ। हो, हप्तामा एक दिन, हप्तामा एक दिन खाएर पनि हेर्न सक्नुहुन्छ। हप्ताभरि 7 दिनसम्म घरमै बस्ने, किनभने प्रेसर लो छ भने यसले अलिकति रिङ्गाटा लाग्ने अथवा प्रेसर लो गराउने अवस्था रहने भएका कारणले गर्दा यसमा अलिकति सावधान पनि रहनुपर्छ है। यो कुरा रहेको छ। हामीले उपचार पद्धति बताइरहेका छौँ र दक्षिणपट्टिको सिरानी बनाएर सुत्नु राम्रो हुन्छ स्वास्थ्य रक्षाका लागि। यो कुरा विशेष हो, यो पनि विचार गर्न सक्नुहुन्छ। अब दशा विचार गर्छौँ हामी यहाँनिर। यो आयुर्वेदिक उपचार पद्धति छोटो राख्यौँ। अब दशा विचार गर्नुपर्दा तपाईँको छोराको जन्ममितिको आधारमा अहिले चल्दै गरेको दशा हेर्छौँ अनि अगाडि बढ्छौँ। अहिले के चल्दैछ भने नि, शुक्र महादशामा शनि अन्तर्दशा चल्दैछ। यसले पनि खासै त्यत्रो ठुलो नराम्रो गर्दैन होइन। जागिर, सरकारी जागिरको कुराकानी गर्नुभएको थियो, प्रयास गर्नुपर्ने हुन्छ, अलिकति प्रयास गर्नुपर्ने भयो। सूर्यको मन्त्र ओम घृणि सूर्याय नमः भन्ने मन्त्र पढ्नुपर्छ र जागिर पाउनका लागि थोरै कठिन भए पनि पाइसकेपछि पद प्रतिष्ठा, प्रमोसन, सरुवा बढुवाका लागि एकदम सजिलो किसिमले पाउँछ भन्छ। यो चाहिँ दिक्बली सूर्य रहेका कारणले गर्दा कारण हुन्छ। यहाँ एक एक कुराको कारण हुन्छ, अन्य कुराहरू प्राय प्राय कुराहरू ठिकै छन्। अर्को मित्र, कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्कार गुरु, म भक्तपुरबाट भरत शर्मा।
कसको बारेमा?
मेरो भाइको बारेमा हेर्नु थियो।
भाइको बारेमा हेराउनु थियो। अनि भाइको जन्ममिति 2000 अनि
हजुर, 52 7 महिना 25 गते
कार्तिकको 25 गते जन्मिएको भाइ। अनि जन्म समय
दिउँसोको 3:02।
3:02। ओहो, 3:02। जन्मिएको जिल्ला
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। सिन्धुपाल्चोक। ल ठिक छ, हामीले राख्यौँ। शनिबारको दिन रहेछ।
हजुर
52 कार्तिक 25 दिउँसोको 3:02, सिन्धुपाल्चोकको घनश्याम घनेन्द्र यस्तो नाम
हजुर
यही हो।
हजुर।
ल ठिक छ। मार्ग कृष्ण चौथी जन्मतिथि रहेछ। जन्मोत्सव मनाउँदाखेरि यो तिथिमा मनाउनु पर्छ भाइको। अरू कुराकानी के छ भने ज्योतिषशास्त्रले जैमिनी सूत्रले जैमिनी भन्ने ऋषिले अधिक अंश भएको आत्मकारक हुन्छ भन्नुहुन्छ। 25 अंश 40 कलामा रहेछन्। गुरु बृहस्पति 8को अङ्कमा भनेको वृश्चिक राशिमा हुनुहुन्छ, भाग्यमा हुनुहुन्छ, लग्नको मालिक र अष्टम स्थानको मालिक।
पढेको विद्याले काम नगरेर अर्कातिर को काम गर्नुपर्छ कि भन्ने सङ्केत गर्दो रहेछ। के पढ्नुभयो, के काम गर्दै हुनुहुन्छ?
मेजर नेपाली पढेको, अहिले विदेश जाने तयारीमा छ। विदेशको लागि राम्रो हुन्छ कि यता पशुपालनतिर राम्रो हुन्छ भनेर।
सकिगयो नि, नेपाली पढेर विदेश गएर के गर्नु, पशु पालेर के गर्नु, होइन? नेपाली पढ्यो अर्कातिर लाग्यो, हो ठिक छ, कुन चिनाले भनेको यस्तै हो यस्तै हो गर्ने। अनि अरू कुरा के छ म जोड्छु भन्छु ल। हस् हस्, के नयाँ कुरा के छ, विशेष कुरा?
त्यही हो, वैदेशिक रोजगार ठिक हुन्छ कि पशुपालनतिर ठिक हुन्छ कि, अनि यस्तै भविष्यहरू हेरिदिनु भनेर।
ए हुन्छ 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 हजुर हुन्छ, म जोड्छु। कसो कसो चिनाले केही न केही सङ्केत गर्दछ, यो मान्छे यसो गर्छ होला, यता जान्छ होला भन्ने। पढाइको प्रयोग भएन, केन्द्राधिपत्य दोषस्तु बलिनौ गुरु शुक्रयो भन्ने एउटा सूत्र रहन्छ। त्यो केन्द्राधिपत्य दोषको बलिको कुराकानी गरेँ मैले अघि सुरुमा। अब हामी कुराकानी जोड्छौँ विदेश जानका लागि। शनि, राहु, सूर्य यो तीनवटा ग्रहले पुराका पुरा सहयोग गरेको छ विदेशमा जानका लागि। बुधले अलिअलि सहयोगै गरेको छ, असहयोग गरेको छैन। अनि यो षष्ठ स्थानमा पनि एउटा ग्रह भइदिएको थियो भने त फ्याट्टै विदेशको भिसा लाग्थ्यो, तर सुरुमा भिसा लाग्दैन। पहिलो पटकको अन्तर्वार्ता, पहिलो पटकको प्रयास बिग्रन्छ भन्दैछ। त्यसो हुँदाखेरि पहिलो पटक विदेश गएकै पनि बिग्रन्छ कि बा होइन? इन्डिया जानु पर्यो, दुई चार थान कपडा सपडा किनेर ल्याउनु पर्यो भनेर गयो, जाँदा जाँदै पैसा हराउँछ होइन, कपडै किन्न पाइँदैन, विफल भयो नि, सोचेको काम विफल भयो। अथवा चाइना जानु पर्यो, त्यहाँ चाहिँ घुमेर आउनु पर्यो भनेर गयो, त्यहाँ बोर्डरमा यसो छिरेपछि खोइ नागरिकता ल्याएको भन्छ, छिर्नै दिँदैन, टेक्न चाहिँ टेक्यो, त्यहाँभन्दा उता जानै दिँदैन, ए विफल भयो। भनेपछि यो विफल हुन्छ भनेर पनि विफल हुने चिज चाहिँ यतैतिर इन्डिया चाइनामा गएर त्यो विफलको दोष कटाइदिने अनि मात्रै विदेशको लागि प्रयास गर्ने अनि बन्छ। एउटा अर्को कुरा, जो मान्छे तपाईँ विदेश जान चाहँदै हुनुहुन्छ, हामी कहाँ पूर्वीय दर्शनमा सनातन वैदिक शास्त्रमा विदेश गएर खुब प्रगति गर्ने भनेको यसो जान्दाखेरि हनुमानलाई राम भगवानले सीता मातालाई खोज्न पठाउनु भयो, अरू चारजनालाई अरू चारवटा दिशा पठाउनु भयो, अरूले काहीँ कतैबाट भेटेनन्, तर हनुमानले दक्षिण दिशामा गएर भेटेर ओहो यहाँ हुनुहुँदो रहेछ भनेर पत्ता लगाएर आउनुभयो। अनि पछि हनुमानका सल्लाहका आधारमा, हनुमानका पराक्रमका आधारमा त्यही ठाउँमा गएर पराक्रम गरेर युद्ध लडेर जितेर अनि सीता मातालाई लिएर आउनुभएको कुरा छ। यो इतिहासमा हनुमानको यति धेरै ठुलो महत्त्व छ। विदेशमा गएर प्रगति गर्नका लागि हनुमानको पूजा, हनुमानको मन्त्र, हनुमान पञ्चमुखी हनुमान, हनुमान चालिसा के पाठ गर्नुहुन्छ, के गर्नुहुन्छ। र अहिले प्रत्यक्ष हनुमान देवता भनेका बाँदरलाई खुवाउने। यो काठमाडौँमा हुनुहुन्छ भने यहाँ पञ्चमुखी हनुमानको मन्दिर रहेको छ गुहेश्वरी मन्दिरको अगाडिपट्टि, त्यहाँ जानु, एक दुई दर्जन केरा लिएर जानु, मजाले पाकेको केरा लिएर जानु अनि नमस्कार गर्नु, म विदेश जान पाऊँ हे भगवान्, म जान पाएँ भने भिसा झरो भने म तपाईँको पूजा गर्छु, हवन गर्छु, के गर्छु भनेर सम्झिने। अनि त्यो केरा लगेर बाँदरलाई खानेकुरा खान दिने, अनि बाँदर खुब खुसी हुन्छ केरा पाएपछि, खुसी भएको हेर्ने, अँ म विदेश जान पाऊँ हनुमान देवता भनेर नमस्कार गर्ने बाँदरलाई पनि, अनि घरमा आउने फ्याट्टै भिसा लाग्छ। भएन भने हामीलाई सम्झिनु होला, हामी यसको अझ विशेष विधि सिकाउनेछौँ। यति कुराकानी जोड्यौँ, विदेश यात्रा हुनेछ। अर्को मित्र टेलिफोनमा हामी कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्कार।
कहाँबाट, कसको बारेमा?
रामेछाप बेसानबाट रेणुका खड्का, आफ्नै बारेमा।
अहिले रामेछापबाट
हजुर,
कसको बारेमा हो?
आफ्नै बारेमा।
जन्ममिति 2000
62 साल वैशाख 19 गते
अनि वैशाखको 19 गते, समय
सोमबार बिहान 7 बजे।
बिहानको 7 बजे। जन्मिएको जिल्ला रामेछाप नै हो?
हो।
रामेछाप, ल ठिक छ, रामेछाप। अनि नि सोमबारको जन्म रहेछ। मैले प्राय नाम सोध्दिनँ थिएँ, अहिले नाम सोधौँ सोधौँ लाग्यो। नाम के हो?
हजुर, नाम न्वारनको नाम भन्नुभयो?
बोलाउने नाम?
रेणुका।
ए अघि भन्नुभएको थियो, याद भएन। ल ठिक छ, रेणुका भनेपछि यहाँनिर तुला राशिबाट राख्नुभएको रहेछ। अनि गीबाट यहाँ कुम्भ राशिबाट आएको रहेछ। कुम्भ हेर्नुहुन्छ गीता, गीताञ्जली नारायणको नाम।
गीता।
ल ठिक छ, के छ विशेष कुरा?
वैवाहिक जीवन, आमा बुवासँगको सम्बन्ध, कपडा कुन फाप्छ, माघी प्रेम कुन विवाह हुन्छ, विद्यामा
ल ठिक छ,
स्वास्थ्य स्थिति सबै समग्रमा।
ठिक छ, राम्रै कुरा गर्नुभयो। अब के कुरा जोडौँ भने यहाँनिर नि तपाईँको लागि विद्याको मालिक ग्रह गएर बुध ग्रह गएर राहुसँग बसेछ, राहुले हेरेको छ। राहुले त्यही विद्यामा हेरेको छ, बुधले पनि हेरेको छ। केही वर्ष लस हुन्छ कि भन्ने सङ्केत मात्रै हो, त्यसमा ठुलो कुराकानी भएर विद्या अगाडि बढ्छ। बृहस्पति बसेको छ, त्यसले साथ दिन्छ होइन। विद्या एउटा एउटा विषयमा मास्टर डिग्री सक्ने किसिमकै कुण्डली हो यो, अगाडि खासै ठुलो दोष नहोला। अब विवाहमा पनि खासै समस्या छैन, मङ्गल हो, माङ्गलिक साङ्गलिक दोष छैन। लग्नेश ग्रह शुक्र भएपछि प्रेम प्रसङ्ग हुन्छ कि भन्ने सङ्केत गर्दछ। शनिको घरमा गएर मङ्गल बसेछ, मङ्गल कहाँ शनि कहाँ गयो, शनि बुधको घरमा, बुध बृहस्पतिको घरमा, ए ठिक छ। प्रेम प्रसङ्गबाट विवाह हुन्छ अरे, तर सजातीय हुन्छ अरे। घर परिवार सबैसँग ठिकठाक हुन्छ अरे। आमा बुवासँगको सम्बन्ध पनि ठिकै छ, बुवासँग अलिक कमसल कमसल सम्बन्ध रहन्छ। विदेश यात्रा कम सोच्नु होला, स्वदेशमै पढ्ने, व्यापार व्यवसाय गर्ने वा सरकारी जागिर खाने त्यो पनि तपाईँलाई राम्रो छ। बिहानखेरिको जन्म हो, उच्चको सूर्य हो, यसले सरकारी जागिर तपाईँलाई दिन्छ। अनि सँगसँगै कस्तो रङ कस्तो कपडा भन्नुभएको थियो नि, त्यसका लागि चाहिँ तपाईँका लागि निलो कालो यो रङ स्किन टच शरीरमा छुने किसिमको रङ प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने बोल्ने खालको काम, बोल्ने भनेको रेडियोमा टेलिभिजनमा वकालत गर्ने, पढाउने जस्ता कामहरू चाहिँ जीवनमा नछान्नुहोला, यसमा तपाईँलाई राम्रो हुँदैन, किनभने घाँटीमा समस्या हुन्छ। बोल्ने काममा घाँटीमै समस्या भयो, बेला बेलामा घाँटी दुखेको दुखे गर्ने, बोल्नै नसक्ने भयो भने गाह्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। जीवनमा बुधबारको दिनमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्नुहोला। धर्म कर्म पुण्य कर्म, मन्दिर जाने, दान दक्षिणा गर्ने काम बुधबार नै पार्नुहोला। सकिन्छ माछा मासु लसुन प्याज पनि बार्नुहोला। सकिन्छ व्रत बस्नुभयो भने धेरै राम्रो, अझ सकिन्छ ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गर्नुहोला। वाणीको प्रभावकारिता बढाउनका लागि, दमदार प्रस्तुतिकरण गर्नका लागि बुधको प्रयास गर्नुहोला। अलिकति कमसल कमसल किसिमको बोलीको प्रभाव कम छ भनेर यो उपचार पद्धति बतायौँ। वास्तुशास्त्रमा धेरै कुरा हुन्छन्। अघि हामीले सुरुमा जोडेका थियौँ पञ्चतत्व। हाम्रो शरीरमा पञ्चतत्व छ, पृथ्वी छ, जल छ, तेज छ, वायु छ, आकाश छ। जहाँ जहाँ हाम्रा नाकका दुलामा, कानका दुलामा खाली खालीपन हुन् ती सबै आकाश तत्व हुन्। हाम्रो शरीर पृथ्वी तत्व हो र पानी खाएको एकछिन पछाडि तातो बनाएर निकालिदिन्छ, त्यो भित्रको जठर अग्नि भन्ने अग्नि तत्व हो। तेज, एउटा तेज हुन्छ होइन। वायुका प्राणको प्राणायाम, प्राणवायु भन्छौँ नि, त्यो प्राणवायु छ अथवा त्यो श्वास छ, जन्मेदेखि र मरेसम्म श्वास छ, हाम्रो वायु छ र हामी छौँ। नभए श्वास छैन भने हामी छैनौँ, गयौँ, सकियो होइन। प्राणको प्रमाण नै प्राणवायु हो, श्वास प्रश्वास हो, आकाश वायु तत्व हो। अब यसको व्यवस्थापन हामीले हाम्रो घरमा राम्रो गर्न सक्यौँ भने हाम्रो प्राण रक्षा भयो, छिटै मरिएन वा स्वास्थ्य राम्रो भयो। र यिनै पञ्चतत्वको व्यवस्थापन घरमा कहाँ कता भन्ने हुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा पूर्व उत्तर कुनामा पानी, तपाईँको घरमा पानीको अधिक मात्रा राख्नुहुन्छ भने पूर्व उत्तर कुनामा राख्नु बढी मात्रामा राम्रो हुन्छ। पूर्व दक्षिण कुना आग्नेय कोण हो यो, यसको नाम नै आग्नेय हो। अग्नि तत्व, अग्निको काम, आगोको काम, पकाउने ओर्ने काम त्यहाँ राख्ने। मेन स्विचहरू, मिटर बक्सहरू यिनीहरू पूर्व दक्षिण कुनामा भइदियो भने बढीभन्दा बढी मात्रामा राम्रो। पृथ्वी तत्व हुन्छ दक्षिण पश्चिम कुनामा, नैऋत्य कोणमा त्यहाँ पृथ्वी तत्व राख्ने, त्यहाँ अधिक गह्रौँगा चिजहरू राख्ने। सिँढी जस्तो अहिले पछिल्लो समयमा सिँढी चाहिँ कङ्क्रिटको घर बनाउँदा सिँढी यही दिशामा राम्रो हुन्छ, पश्चिम दक्षिणको नजिक नजिकमा राख्नु बढी मात्रामा राम्रो हुन्छ। वायु तत्व उतापट्टि रहन्छ पश्चिम उत्तर कुनामा, त्यहाँ वायु खुला, बैठक कोठा, हावा आउने जाने बनाउने त्यसो गर्नु राम्रो हुन्छ भने ठाउँ ठाउँमा खाली भाग, खुल्लापन, यसो हेर्दाखेरि कन्जस्टेड जस्तो नदेखिने, कुनै बरु सामान धेरै छन् भने एउटा कुनै स्टोर रुम बनाएर त्यसमा संरक्षित गरेर राख्ने, तर खाली भाग पनि घरमा रहनुपर्छ। यति भयो भने घरमा मेल मिलाप, ऊर्जा जाँगर, आफूलाई काम गर्न मन लाग्ने हुन्छ। यो कुरा विचार गर्नुहोला। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। हजुर नमस्कार।
म हजुर वसुन्धरा।
कसको बारेमा? जन्ममिति
2068 साल, 68 साल
2068।
महिना 17 गते,
आवाज किन बुझिएन? महिना
असोजको महिना 17 गते
6 महिना 17 गते, समय
बिहान 5:15 मा
जन्म जिल्ला
तनहुँ।
तनहु। तनहु, ल ठिक छ, तनहु। अनि भानुभक्तको ठाउँ तनहु रम्गा, तनहु जिल्लाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। यो कसको चिना हो? यो कसको हो? यो 68 सालको हजुर
छोरी।
छोरीको। अनि राशि आउँदैछ धनु, भीम कुमारी, भीमा यस्तो नाम छ।
हजुर।
ठिक छ। अनि ओहो, उहाँको आवाज काटिएको छ, हामीले यहाँ हेर्दै थियौँ, हेर्दा हेर्दै गयो। बुध स्वगृही छ, सूर्य र बुध बुधादित्य योग छ। बोली बाणी गायन गाउने नाच्नेमा पनि राम्रो होइन। शुक्र स्वगृही छ, भाग्यको मालिक छ, विलासिता, लग्जरियस आइटम, स्विमिङ यतापट्टिको बढी राम्रो छ। पढाइमा अलि अल्छी अल्छी हुन्छन् कि भन्ने सङ्केत गरो। रोगको मालिक पनि हो होइन, पढाइको मालिक र रोगको मालिक एउटै हो। बस्न चाहिँ लग्नमा बसेछ होइन। यता एक्स्ट्रा किसिमको काम, एकदम त्यही गीत सङ्गीत वाद्यवादनको काम, यस्ता खालका काम चाहिँ उहाँलाई बढी राम्रो हुन्छ है तपाईँकी छोरीलाई। यो कुराकानी विचार गर्नुहोला। अनि सँगसँगै अन्य कुरा त ठिकै छ, तर एक्लो पढाइ एक्लो प्रयास चाहिँ राम्रो हुँदैन, किनभने एक्लो बृहस्पति बसेको छ कुण्डलीमा। यो एक्लो बृहस्पति दोष भन्दैछ अष्टम स्थानमा बसेको बृहस्पतिले। यो दोषको व्यवस्थापन गर्नका लागि एक्लै काम नगर्नु, साथीभाइ इष्टमित्रसँग सोधेर बुझेर काम गर्नु राम्रो हुन्छ। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, मङ्गल ग्रह नीच छ, अष्टम स्थानको मालिक ग्रह नीच मङ्गल र पराक्रमको मालिक पनि मङ्गल ग्रह नीच हो। यो अब स्त्रीलाई महिलालाई मेन्स्ट्रुएसनमा समस्या हुन्छ के भन्ने सङ्केत गर्दछ। पछिल्लो समयमा मङ्गलको मन्त्र पढ्ने, मङ्गलबारको दिनमा भगवानको दर्शन गर्न जाने यो कुराकानी रहेको छ। मङ्गलको मन्त्र ओम अम अङ्गार काय नमः यो मन्त्रको उच्चारण गर्नु राम्रो हुन्छ भने यसो हेराएर बुझेर कुनै औँठी लकेट बुट्टीहरू पछि अलि पछि है 15 वर्ष पुगेपछि वा 50 किलो पुगेपछि लगाउँदा राम्रो हुन्छ। त्यस्तो लगाइयो भने बढी मात्रामा राम्रो हुन्छ। कुण्डलीमा अन्य ठुला दोषहरू छैनन्, गुण नै छन् प्राय, यो कुराकानी रहेको छ। र बुधादित्य योग पनि रहेको छ। हो, अब अघि हामीले बताएको खेलकुदमा अगाडि बढ्ने एउटा कुरा हो। अर्को कुरा रहन्छ सरकारी जागिर पनि सोच्दा हुन्छ। भर्सक पशु पाल्ने कुरा र मेडिकल टर्मोलोजीका कुराहरू नसोच्नुहोला, त्यो खासै बन्दैन। त्यो कुरा चाहिँ मङ्गल नीचा रहेका कारणले गर्दा अन्य विषयहरू ठिकठाक छन्, राम्रा छन्, यो कुरा रहेको छ। अनि अब हामी अन्तिम अन्तिम समयमा आएका छौँ।
जाँदा जाँदै।
वास्तुशास्त्रको बारेमा आज हामीले केही चर्चा गऱ्यौँ, केही बुझ्नुभयो, केही बुझ्नु भएन, केही गाह्रो भयो बुझ्नलाई। वास्तुशास्त्रका गुणहरू त्यति तरिकाले हुन्छन् चाहिँ भन्यौँ, तर सबभन्दा ठुलो दोष पनि पत्ता लगाउनु पर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। घरको वास्तुको कुराकानी के हो भने सबैभन्दा महत्त्वपूर्ण स्थान पूर्व उत्तर कुना ईशान कोण। पूर्वबाट सम्पूर्ण ऊर्जाको स्रोत सूर्य हो हाम्रो लागि, पृथ्वीका लागि वा हाम्रो सौर्यमण्डलका लागि। ऊर्जाको स्रोत आउने दिशा र पृथ्वीको आफ्नो आन्तरिक शक्ति प्रवाहित हुने north pole to south pole, उत्तर ध्रुवबाट दक्षिण ध्रुवमा जाने, यो दुईवटा शक्तिको केन्द्र, दुईवटा शक्तिको आवागमन हुने दिशा पूर्व र उत्तर कुनाको अवस्थालाई एकदम राम्रो, एकदम सफा, एकदम सुग्घर राख्नुपर्ने हुन्छ। यहाँ यदि टोयलेट राख्नुभयो भने विशेष खराब, सबभन्दा ठुलो वास्तु दोष यही हो। यो दोष भयो भने अन्य कुनै पनि गुणले काम दिँदैन। यसले गर्छ के, तपाईँ जो घरमुली हुनुहुन्छ उहाँ अकालमा मृत्यु हुन सक्छ, दुर्घटनामा, आत्महत्यामा, केहीमा। यो ठुलो दोष हो, यसलाई अन्य तरिकाले सपार्न सकिँदैन। अब अहिले तपाईँले सुन्नुभयो, आजै त भत्काउनु सकिँदैन, भत्काउनुभन्दा अघिल्लो दिनसम्म क्यान्सरै लाग्यो, त्यो क्यान्सर लागेको शरीरलाई पालेर राख्नु भनेको त्यसले बिगारै गर्छ, कि त काटेर फ्याल्नु पर्यो होइन, थपक्क फ्याल्न सकियो भने, सकिएन भने पाल्दाखेरि त्यसले असर गरिरहन्छ, बाँचुन्जेल असर गरिरहन्छ। त्यसमा फटकिरी र नुन आदि आदि मिलाउनु, 1 किलो फड्किरी 1 किलो नुन मिसाउनु, ढिक्के नुन हुँदा पनि हुन्छ, त्यसलाई अनि धुलो बनाउनु र एक मुठी जति एउटा बटुकोमा राख्नु, मिसाइएको फड्किरी र नुनको धुलोबाट एक मुठी जति एउटा सिसाको बटुकामा राख्नुभयो भने राम्रो, अन्य तामा पित्तल अन्यमा राख्यो भने यसको उगाल आउँछ, यसले बिगार गर्न सक्छ नुनले भनेर। अनि एक हप्ता जति त्यो टोयलेटमा राख्ने अनि एक हप्ता पछाडि त्यही फड्किएर नुनले त्यो टोयलेटलाई मजाले सफा गर्ने र पानी बगाइदिने। अन्य ठाउँमा रहेको टोयलेटमा पनि यसो गर्दा हुन्छ र पूर्व उत्तर कुनामा भएको टोयलेटमा यसो गर्नुभयो भने साह्रै राम्रो हुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने वा टेलिफोनमै पनि आफ्नो चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशबाट रहने साथीहरूले वाट्सएपमा भाइबरमा सम्झन सक्नुहुन्छ 9841405073। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। नमस्कार, शुभ दिन, जय होस्।